हितोपदेश 7 अध्याय। हे मेरो छोरो, मेरा वचनहरू पालन गर र मेरा आज्ञाहरू तभित्र सञ्चय गरिराख। मेरा आज्ञाहरू पालन गर र त जीवित रहनेछस्। मेरा अर्तीहरू तेरो आँखाको नानी जस्तै जोगाइराख। तिनलाई तेरो औँलामा औँठी झैँ लगाइराख, हृदयको पाटीमा ती लेखिराख। बुद्धिलाई भन्, तिमी मेरी बहिनी हौ, र समशक्तिलाई चाहिँ आफ्नो परम मित्र भन्। तब तिनले तँलाई वेश्याबाट र स्वेच्छाचारी पत्नीको मोहित गराउने कुरादेखि जोगाइराख्नेछन्। म आफ्नो घरको झ्यालमा बसेर त्यसको आँखी झ्यालबाट बाहिर हेर्दा मैले के देखेँ भने, सिधा सादाहरूका माझमा ठिटाहरूमध्ये एक जनालाई देखे जो समझहीन रहेछ। त्यो स्त्री बस्ने गल्लीमा ऊ हिँडिरहेको र त्यसकै घरतिर पाइला बढाइरहेको मैले देखेँ। साँझमा जब दिन अस्ताउँदै जाँदा रात अँध्यारो हुँदै जान्छ, तब एउटी स्त्री उसलाई भेट्न निस्किएर आई, वेश्या झैँ पहिरेकी र धूर्त नित भएकी, चञ्चली र गिद्दीवाद स्त्री जो कहिल्यै घर बस्दिन, कहिले गल्लीमा कहिले चोकहरूमा, हरेक कुना काप्चा हुँदो त्यो लुकेर बस्छे। त्यसैले नै उसलाई समाती र चुम्बन गरी र निर्लज्ज चेहराले भनी, मैले घरमा मेलबत्ती चढाउनु परेको छ, आज मैले आफ्नो भाकल पुरा गरेकी छु। त्यसैले म तपाईँलाई भेट्न बाहिरी आएको छु। मैले तपाईँलाई खोजेँ, अहिले भेटाएकी छु। मैले मेरो ओछ्यानमा मिश्र देशका रङ्गीन तन्ना बिछ्याएकी छु। मैले मेरो बिछौना मुर्रा, एलबा र दालचिनी छर्केर सुगन्धित तुल्याएकी छु। आउनुहोस्, बिहानसम्म हामी प्रेमको सागरमा डुबौँ, हामी प्रेममा मस्त हौँ। मेरो पति घर हुनुहुन्न, उहाँ त टाढा यात्रामा जानुभएको छ। उहाँले आफूसित थैलोभरि रुपियाँ लानुभयो र पूर्णिमासम्म उहाँ घर फर्कनुहुन्न। फकाई फुस्लाइकन त्यसले उसलाई रणभुल्लो पारी, मोहित कुराहरू गरेर त्यसले उसलाई फसाई। तुरुन्तै ऊ त्यसको पछि लाग्यो, बादशालातिर लागेको गोरु झैँ, फाँसोतिर अघि बढिरहेको मृग झैँ। तब बाणले त्यसको मुटु नै छेडिदिन्छ। जालतिर वेगले उडेको चरा झैँ आफ्नो ज्यानै गुमाउँछु भन्ने उसलाई ज्ञानै छैन। अब हे मेरा छोराहरू हो, मेरो कुरा सुन, मैले भनेको कुरामा ध्यान देऊ। तेरो हृदय त्यसको चालतिर फस्न नदेऊ, त्यसको बाटोतिर बरालिएर नजाऊ। त्यसले धेरैजनालाई नष्ट पारेकी छे, त्यसको शिकार बन्नेहरू असङ्ख्य छन्। त्यसको घर पाताल जाने बाटो हो, जसले मृत्युका कोठाहरूतिर पुर्याउँछ। हितोपदेश 8 अध्याय। के बुद्धिले चर्को स्वरमा आह्वान गर्दैन र? के समशक्तिले आफ्नो आवाज उच्च पार्दैन र? बाटोका उच्च ठाउँहरूमा, चौबाटोमा त्यो खडा हुन्छ। सहरतिर जाने मूल ढोकाको छेउमा, प्रवेशद्वारमा त्यो चर्को स्वरले यसरी कराउँछ, हे मानिसहरू हो, म तिमीहरूलाई आह्वान गर्दछु, म सारा मानव जातिलाई मेरो आवाज सुनाउँछु। हे निर्बुद्धि हो, बुद्धि प्राप्त गर। हे मूर्ख हो, समशक्ति प्राप्त गर। सुन, तिमीहरूलाई बताउनु पर्ने आदरणीय कुराहरू मसँग छन्। ठिक कुरा बोल्न म मेरो मुख खोल्छु। मेरो मुखले साँचो कुरा बोल्दछ, किनभने मेरा ओठले दुष्टता घृणा गर्छन्। मेरो मुखका सबै वचनहरू न्यायपूर्ण छन्, तिनीहरूमध्ये कुनै पनि बाङ्गो टिङ्गो छैन। विवेकशील व्यक्तिको लागि ती सबै उचित छन्, ज्ञान हुने मानिसको निम्ति ती खोटरहित छन्। चाँदीको सट्टा मेरो उपदेश, उत्तम सुनभन्दा त बरु ज्ञान नै खोज। किनभने बुद्धि मानिकभन्दा बहुमूल्य हुन्छ र तैँले इच्छा गरेको कुनै पनि थोक त्यससँग तुलना गर्न सकिँदैन। म बुद्धि हुँ, सावधानीसित म बसोबास गर्दछु, मसँग ज्ञान र विवेक छन्। परमेश्वरको भय मान्नु दुष्टतालाई घृणा गर्नु हो। अभिमान, अहङ्कार, खराब चालचलन र भड्काउने कुराहरू म घृणा गर्छु।
सरसल्लाह र उचित फैसला मबाटै हुन्छ। मसँग समशक्ति र सामर्थ्य छन्। मद्वारा नै राजाहरू राज्य गर्छन् र शासकहरू उचित कानुन बनाउँछन्। मद्वारा नै राजकुमारहरू राजव्यवस्था चलाउँछन् र सबै उच्च अख्तियारवालाहरू पृथ्वीभरि शासन गर्छन्। मलाई प्रेम गर्नेहरूलाई म प्रेम गर्छु, मलाई खोज्नेहरूले मलाई भेट्टाउँछन्। मसँग वैभव र आनन्द, टिक्ने धन सम्पत्ति र समृद्धि छन्। मेरो फल निखुर स्वरभन्दा उच्च छ। जे म उत्पन्न गर्छु त्यसले असल चाँदीलाई उछिनिदिन्छ। म धार्मिकताको बाटो र न्यायको मार्गमा हिँड्छु। मलाई प्रेम गर्नेहरूलाई म धन सम्पत्तिले भरिपूर्ण पार्छु र म तिनीहरूका भण्डार भरिदिनेछु। परमप्रभुले सृष्टिको प्रारम्भमा नै मलाई सिर्जनुभयो, उहाँका आदिका सबै कामहरूभन्दा पहिले नै। अनन्तदेखि नै मेरो नियुक्ति भएको थियो, सबैभन्दा पहिले, संसार सुरु हुनुभन्दा पनि पहिले नै। महासागर नहुँदै मेरो जन्म भएको थियो, पानीले भरिएका खोला नालाहरू नहुँदा अघि नै। पर्वतहरू आफ्नो आफ्नो स्थानमा स्थापित हुनुभन्दा पहिले नै, पहाडहरूभन्दा अघि नै मेरो जन्म भएको थियो। उहाँले पृथ्वी वा त्यसका जमिन वा संसारका धुलोको कण बनाउनुभन्दा अघि नै म सिर्जिएको थिएँ। उहाँले आकाशलाई त्यसको ठाउँमा बसाल्नुहुँदा र महासागरलाई क्षितिजले घेर्नुहुँदा म त्यहीँ थिएँ। उहाँले बादललाई आकाशमा स्थापित गर्नुहुँदा र महासागरका मूलहरूलाई तिनीहरूका स्थानमा दृढसँग बसाल्नुहुँदा, उहाँले समुद्रको किनारामा तोकिदिनुहुँदा, उहाँको आज्ञाभन्दा बाहिर नाधी पानी नजानलाई र उहाँले पृथ्वीका जगहरूलाई बसाल्नुहुँदा, म एक कारिगर झैँ उहाँको छेउमा थिएँ। म दिनहुँ हर्षले विभोर हुन्थे, उहाँको उपस्थितिमा निरन्तर आनन्दित भइरहन्थे। उहाँले बनाउनु भएको सिङ्गो संसारमा आनन्दित हुँदै म मानव जातिमा प्रसन्न रहन्थे। अब हे मेरा छोरा हो, मेरो कुरा सुन। तिनीहरू धन्य हुन् जसले मेरा मार्गहरू अपनाउँछन्। मेरो अर्ती सुन र बुद्धिमान हौ, त्यसको अवहेलना नगर। त्यही मानिस खुसी हुन्छ जसले मेरा वचनहरू सुन्छ, जो दिनहुँ मेरा ढोकामा निहालेर हेर्दै मेरो ढोकानिर पर्खिरहन्छ। किनभने जसले मलाई भेटाउँछ त्यसले जीवन पाउँछ र परमप्रभुको निगाह प्राप्त गर्छ। तर जसले मलाई भेटाउन चुक्छ त्यसले आफैलाई नोक्सानी गर्छ। मलाई घृणा गर्ने सबैले मृत्युसित प्रेम राख्छ। हितोपदेश 9 अध्याय। बुद्धिले आफ्नो घर बनाएको छ, त्यसले आफ्ना साथ खामा गाडेको छ। त्यसले आफ्नो पशु मारेको छ, दाखमद्यमा मसला मिसाएको छ, त्यसले आफ्नो टेबल पनि तयार पारेको छ। त्यसले आफ्ना दासीलाई पठाएको छ र सहरका अग्ला ठाउँहरूबाट बोलाउँछ। हे सबै निर्बुद्धिहरू, भित्र आओ भन्दै ती समझ नभएकाहरूलाई त्यसले भन्छ। आओ, मसँग खाओ र मैले मसला मिसाएको दाखमद्य पियो। आफ्ना अज्ञानी चालहरू छोडिदेऊ र तिमी बाँच्नेछौ। समशक्तिको मार्गमा हिँड। जसले गिल्ला गर्ने व्यक्तिलाई सुधार्छ त्यसले अपमान निम्त्याउँछ। जसले दुष्ट मानिसलाई हप्काउँछ त्यसले दुर्व्यवहार बेहोर्नुपर्छ। गिल्ला गर्नेलाई नहप्काओ, नत्र त त्यसले तँलाई घृणा गर्नेछ। बुद्धिमान मानिसलाई हप्का र त्यसले तँलाई प्रेम गर्नेछ। बुद्धिमानलाई अर्ती दे र त्यो झन बढी बुद्धिमान हुनेछ। धर्मी मानिसलाई शिक्षा दे र त्यसले आफ्नो ज्ञान झन बढाउनेछ। परमप्रभुको भय मान्नु नै बुद्धिको सुरुवात हो र परम पवित्रको ज्ञान नै समशक्ति हो। किनभने मद्वारा नै तेरो जीवनका दिनहरू धेरै हुनेछन् र त दीर्घायु हुनेछस्। त बुद्धिमान भइस् भने तेरा बुद्धिले नै तँलाई इनाम ल्याउनेछ र गिल्ला गर्ने व्यक्ति भइस् भने तैँले मात्र नोक्सानी बेहोर्नु पर्नेछ। मूर्खता भनिने स्त्री चर्की हुन्छे, त्यो अनुशासनहीन र अज्ञानी हुन्छे। त्यो आफ्नो घरको ढोकामा सहरको सबैभन्दा अग्ला ठाउँहरूमा भएको आसनमा बस्छे। त्यसको नजिकैबाट सरासर आफ्नो बाटो हिँडिरहेकाहरूलाई त्यसले बोलाउँछे।
ती समझ नभएकाहरूलाई त्यसले भन्छे, सबै अज्ञानी जति यता आउन। चोरीको पानी मिठो हुन्छ, गुप्तमा खाएको रोटी स्वादिष्ट हुन्छ, तर मृतकहरूको बास त्यहाँ हुन्छ र त्यस स्त्रीका पाहुनाहरू पातालको गहिराईमा पुगिसकेका छन् भन्ने कुराको ज्ञान तिनीहरूलाई रत्तिभर हुँदैन।